दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ म सिमुलडाँडा माउरी निरीक्षणको लागि जाँदैछु र सँगसँगै अलिअलि मह पनि निकाल्नेछु र यहाँ देखिराख्नु भएको छ भाँडा पनि लिएर आएको छु र अब चाहिँ म माउरी निरीक्षणको लागि जाँदैछु। यहाँ देखिराख्नु भएको छ आजको मौसम यति बेला चाहिँ आकाशमा कुहिरो लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ र यति बेला चाहिँ बर्खा लागेसँगै सबैतिर हरियाली हराभरा भएको छ। र दर्शकबिन, म चाहिँ यो बाटो हुँदै त्यहाँ पारीसम्म जाँदैछु यति बेला र यहाँ देखिराख्नु भएको छ यति बेला उता पारीपट्टि चाहिँ भुसु लागेको रहेछ। र दर्शकबिन, यति बेला चाहिँ विभिन्न चरन स्रोतहरू जङ्गलमा भइरहेको कारणले चाहिँ आज चाहिँ म माउरीको निरीक्षण र सँगसँगै मह पनि निकाल्नेछु। यति बेला माउरीको घार वरिपरि विभिन्न घाँसहरू उम्रिरहेको छ, त्यस हुनाले त्यसलाई पनि सही तरिकाले व्यवस्थित गर्नुपर्ने हुन्छ र त्यस हुनाले म आज जाँदैछु। करिब करिब यो माउरी फार्मको नजिक नजिक आइपुगेको छु र सबभन्दा पहिला चाहिँ मैले यो सामान राखेर यतापट्टि यो कटेरामा जान लागिरहेको छु र सामान मैले त्यहाँ छोडिसकेको छु। र यति बेला चाहिँ सबैतिर घाँसहरू उम्रिएर यस्तो भएको छ र यहाँ देखिराख्नु भएको छ मैले यो कटेरा पनि केही दिन अगाडि मर्मत गरेको हो र यहाँ मुढे घारहरू यसरी राखेको हो र यसमा माउरीहरू हिँडेको छैन र यहाँ देखिराख्नु भएको छ। ल, यहाँ त माकुराले जालो पनि बनाएर रहेछ र यसमा चाहिँ माउरी राम्रै छ, राम्रै हिँडिरहेको छ र यहाँ देखिराख्नु भएको छ। अब चाहिँ म यहाँ तल माउरी फार्ममा जाँदैछु। फाइनल्ली यति बेला चाहिँ म यो माउरी फार्ममा आइपुगेको छु र यहाँ चाहिँ सबैतिर घाँसहरू उम्रेर यति माथि माथि भएको रहेछ र यहाँ देखिराख्नु भएको छ माउरीहरू यसरी यति मजाले हिँडिरहेको छ। यति बेला चाहिँ जङ्गलमा चरन स्रोतहरू भएको कारणले यस्तो मजाले माउरीहरू ओहोरदोहोर गरिरहेको छ र यहाँ देखिराख्नु भएको छ यसमा पनि एकदमै राम्रो हिँडिरहेको छ र यो सुपर चढाएको माउरीहरू आज म निरीक्षण गर्नेछु। र यहाँ देखिराख्नु भएको छ मौसम खराब भए तापनि माउरीको आवत जावत चाहिँ एकदमै राम्रो छ र यति बेला अरिङ्गालहरू चाहिँ खासै लागेको देखिएको छैन र यतापट्टि पुरै घाँसहरू उम्रेको रहेछ र आज चाहिँ मैले यो घाँसहरू पनि फाड्नेछु र त्यस्तै गरी म यतापट्टि जाँदैछु र यहाँ देखिराख्नु भएको छ यतापट्टि पनि माउरीको आवत जावत एकदमै राम्रो छ र यहाँ देखिराख्नु भएको छ। र यसमा अझै बढी माउरीहरू यसरी बसेको छ। यति बेला गर्मीको समयमा चाहिँ यसरी बाहिर यसरी बसेको हुन्छ। र अब चाहिँ म यता माथिपट्टि जाँदैछु र यहाँ देखिराख्नु भएको छ यसमा पनि यति मजाले माउरीहरू ओहोरदोहोर गरिरहेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यति बेला वारिपारी सबै बादलहरू देखिएसँगै पानीको छिटा पनि पर्न लागेको छ र यहाँ देखिराख्नु भएको छ मौसम चाहिँ अहिले खराब गरेको छ। र आज चाहिँ मैले सम्बन्धित घारहरू मात्रै निरीक्षण गर्नेछु र सबै घारहरू निरीक्षण गर्न चाहिँ भ्याइँदैन र यतापट्टिको लाइनको सर्लक्क हेर्नेछु र यो घाँसहरू पनि फाड्नुपर्नेछ आज चाहिँ। र दर्शकबिन, अब चाहिँ म सबभन्दा पहिला यही चाहिँ घारको छेउबाटै सुरु गर्नेछु र यसमा के कसो छ अब चाहिँ म चेक गर्न लागिरहेको छु। यति बेला चाहिँ मौसम खराब गरेको भए तापनि सकेसम्म यो माउरी निरीक्षण गर्दाखेरि जहिले पनि घाम लागेको समयमा घमाइलो मौसममा मात्रै निरीक्षण गर्नुपर्ने हुन्छ, तर पनि आज चाहिँ यो समय नै त्यस्तै भएको कारणले म निरीक्षण गर्नेछु। र दर्शकबिन, मैले यसको ढक्कन खोलिसकेको छु र यो माथिको यो जालीमा चाहिँ यसरी मैनले यो प्वालहरू सबै बन्द गरेको छ र अब चाहिँ भित्र के कसो छ चेक गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ र फ्रेमहरू पुरा नराख्दाखेरि यस्तो समस्या देखिएको छ धेरैमा। र त्यसमा चाहिँ बोर्डमा चाका बनाएको कारणले सबभन्दा पहिला चाहिँ यो भाँडा तयार गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले यसको बिर्को खोलिसकेको छु।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यति ठुलो यो बोर्डमा चाका बनाएको छ र यहाँ देखिराख्नु भएको छ एकदमै ठुलो साइजको। र यहाँ देखिराख्नु भएको छ माउरीहरू यसरी खलबलिएको छ यति बेला। र माउरी गोला पनि एकदमै मजबुत भएको कारणले यसरी बनाएको छ। र यहाँ देखिराख्नु भएको छ यति ठुलो चाका यसरी बोर्डमा बनाएको कारणले अब चाहिँ मैले यो चाका माथिपट्टि मात्रै सिल गरेको छ, तलपट्टि चाहिँ सिल गरेको छैन। तैपनि यस्तो चाका चाहिँ निकाल्नै पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ मैले यसलाई भाँडामा राखिसकेको छु। र यसमा चाहिँ फ्रेम थप्नुपर्ने अवस्था रहेछ। ल यहाँ देखिराख्नु भएको छ यो फ्रेममा पनि पुरै मह नै मह छ र यसरी पुरै मह सिल गरेको छ। त्यस हुनाले मैले यो फ्रेम पनि निकाल्न लागिरहेको छु। अनि यतापट्टि अरूमा चाहिँ यस्तो राम्रो बच्चा हालेको रहेछ। र यति बेला चाहिँ मह हाल्ने सिजन भएको कारणले यसरी निकाल्दैछु। र दर्शक पनि त्यहाँ देखिराख्नु भएको छ मैले यो चाका काटिसकेको छु। र यसमा चाहिँ मैले फ्रेम पनि यहाँ थपिसकेको छु, एउटा आधार चाका जोडेको फ्रेम। र माउरी चाहिँ यसरी बाहिर बसेको कारणले यसलाई चाहिँ भित्र हाल्नुपर्ने हुन्छ। र दर्शकबिन अब चाहिँ मैले यो चाहिँ घारको माउरी निरीक्षण गर्नेछु र मैले यसको ढक्कन लगाइसकेको छु। र अब चाहिँ मैले यसमा के कसो छ चेक गर्न लागिरहेको छु। र दर्शकबिन मैले यसको पनि ढक्कन खोलिसकेको छु र माउरी यसरी बसेको छ र यसमा चाहिँ सुपर चढेको छ। यो तलको पार्टमा चाहिँ बच्चा हुन्छ भने यो माथिको पार्टमा चाहिँ मह हाल्ने सिजनमा चाहिँ पुरै मह मात्रै हालेको हुन्छ। र त्यस हुनाले अब चाहिँ म चेक गर्न लागिरहेको छु के कसो छ। यसमा पनि चाका बिगारेको रहेछ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा पनि यो सुपरको पार्टमा यसरी मह जम्मा गरेको छ। यो सबै चाहिँ मह हो र यो माथिको पार्टमा चाहिँ बच्चा हुन्न। र यहाँ देखिराख्नु भएको छ यो बिचको ग्यापमा चाहिँ फ्रेम पुरा नराख्दा यसरी चाका बिगारेको छ। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यस्तो अलबल छ यो चाका फेरि। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो माउरी टकटकाउने क्रममा चाका नै झरेको छ, देखिराख्नु भएको छ। अब चाहिँ यसलाई भाँडामा राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो चाका पनि भाँचिएको छ, त्यस हुनाले मैले यो पनि निकाल्दैछु। र त्यस्तै गरी मैले यतापट्टिको अर्को फ्रेम पनि निकाल्न लागिरहेको छु। र दर्शकबिन यति बेला चाहिँ यहाँ मह निकाल्दै गर्दा पानी पर्न थालेको छ, त्यस हुनाले एकछिन यो काम बन्द गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो मह काट्दा काट्दै पानी पर्न थालेको छ। र दर्शकबिन यति बेला चाहिँ पानी परेको कारणले म चाहिँ यता ओटिनको लागि जाँदैछु। पानी परिरहेको छ र पानीले लुछुकै पारेको छ र यति बेला चाहिँ यो कटेरामा आएर ओटिएको छु म। र यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ पानी परिरहेको अवस्था चाहिँ एकदमै ठुलो पानी परेको छ। र यहाँ देखिराख्नु भएको छ र दर्शकबिन, आज चाहिँ दिउँसोको मौसम चाहिँ एकदमै राम्रो थियो र अहिले साँझ परेपछि अचानक मौसम चाहिँ एकदम खराब भएको छ, पानी परिरहेको छ यति बेला। र हुन त यो बर्खाको समयमा चाहिँ पानी पर्ने, घाम लाग्ने यो स्वाभाविकै हो र उत्तिखेर घाम लाग्छ, उत्तिखेर पानी पर्छ र यति बेलाको मौसमको विशेषता नै यही हो। र यति बेला चाहिँ एकदमै ठुलो पानी परिरहेको अवस्था छ। र दर्शकबिन, आधी घन्टा भयो पानी पर्न थालेको, तर पनि अझै पानी रोकिएको छैन र पानी परिरहेको छ अझै पनि। झन्डै झन्डै एक घन्टापछि चाहिँ मौसम अलिकति उघारिएको छ र पानी चाहिँ हल्का परिरहेको छ। र यति बेला मौसम खराब भइरहेको कारणले यो काम पनि त्यत्तिकै रोकिएको छ। मौसम खुलेको छ, हल्का हल्का मात्रै पानी परिरहेको छ। त्यस हुनाले अब चाहिँ ढिला नगरी फेरि काम सुरु गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ र यो भाँडाको माथिपट्टि पानी नै सङ्लेको छ। र अब चाहिँ काम सुरु गर्न जाँदैछु। मौसम खुलेको कारणले म फेरि जाँदैछु र यति बेला हल्का मात्रै पानी परिरहेको छ। र अब चाहिँ पानी परे लगतै मौसम खुलेको कारणले अब चाहिँ म फेरि यो चाहिँ घारको माउरी निरीक्षण गर्नेछु र यसको चाहिँ अझै बाँकी नै छ र यसमा मैले निकाल्दै गर्दा पानी परेको कारणले फेरि यसको बाँकी रहेको फ्रेमहरू मिलाउनु पर्नेछ। र यसमा चाहिँ यो तलपट्टि पुरा फ्रेम नभएको कारणले एउटा फ्रेम चाहिँ थप्नु पर्नेछ र यो माथिको पार्टको चाहिँ केही फ्रेमहरू मात्रै निकाल्नेछु। र यहाँ देखिराख्नु भएको छ, मैले निकालिसकेको छु। र अब चाहिँ मैले यो चाहिँ घारको माउरी निरीक्षण गर्दैछु र यसमा पनि सुपर चढेको छ। र यहाँ देखिराख्नु भएको छ, मैले यसको पनि ढक्कन खोलिसकेको छु र अब चाहिँ यसको भित्र के कसो छ चेक गर्ने क्रममा छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा पनि यो यतापट्टिको साइडमा फ्रेमको ग्याप भएको ठाउँमा यसरी चाका बिगारेको रहेछ। र यहाँ देखिराख्नु भएको छ, बोर्डमा यसरी चाका बनाएको छ भने यहाँ तलपट्टि पुरै बाङ्गो टिङ्गो हालेको रहेछ चाका। र सबभन्दा पहिला चाहिँ यो बोर्डको चाकालाई र यो सुपरको पार्टमा चाहिँ मैले खासै हेर्न भ्याएको थिएन, त्यस हुनाले यसरी चाका बिगारेको छ। र दर्शक पनि अहिलेसम्म जम्मा 3वटा मात्रै निरीक्षण गरेको छु र पानीले डिस्टर्ब गरेको कारणले। र अब चाहिँ मैले यो चाहिँ घारको माउरी निरीक्षण गर्न गइरहेको छु, के कसो छ। र यति बेला अघि पानी परेको कारणले माउरीको आवतजावत पनि एकदम कम मात्रै छ। र अब चाहिँ र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो माथिपट्टि ढक्कन माथिपट्टि यसरी यो कमिला आएर बसेको रहेछ। र सबभन्दा पहिला चाहिँ यो कमिलालाई धपाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यसको पनि मैले ढक्कन खोलिसकेको छु। र यो माउरी चाहिँ अरूभन्दा अलि रिसा भएको कारणले यसलाई अलि सावधानी अपनाउनु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा पनि बोर्डमा चाका बनाएको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यसमा पनि लगभग झन्डै झन्डै 10 फ्रेम बराबर रहेछ माउरी।
र यसमा चाहिँ यो बोर्डमा चाका बनाएको कारणले चाका भर्खरै भाँचिसकेको छ। र यहाँ देखिराख्नु भएको छ यो माथिपट्टि अलिकति कालो हो, नत्र अरू सबै राम्रो छ। र यहाँ देखिराख्नु भएको छ भाँडा ठ्याक्कै भरिएको छ। र दर्शकबिन, यति बेला साँझ परिसकेको छ भने यो ब्याट्रीको चार्ज पनि सिद्धिसकेको छ। त्यस हुनाले आजलाई यो भिडियो पनि आजलाई यति नै गर्नुपर्ने हुन्छ र यहाँ घाँसहरू पनि फाड्नुपर्ने छ आज चाहिँ। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै, धन्यवाद।